सरकारले शुक्रबार आगामी आर्थिक वर्षका लागि नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। नीति तथा कार्यक्रमलाई सत्तारूढ नेकपाले कोरोना महामारीको संकट सम्बोधन गर्ने व्यावहारिक दस्तावेज भनेको छ भने प्रमुख विपक्षी कांग्रेस सहितका दलले कर्मकाण्डी र संघीयता विरोधीका रूपमा टिप्पणी गरेका छन्। सरकारले कोरोना पछिको आर्थिक संकटको पुनरुत्थान सहितका महत्वाकांक्षी कार्यक्रम अघि सारेको दावी गरे पनि प्रतिपक्षी दलहरूले प्रधानमन्त्री केपी ओली नेतृत्वको कम्युनिस्ट सरकार बनेपछिकै भद्दा नीति तथा कार्यक्रम आएको भन्दै यसको कार्यान्वयन पक्षमाथि नै प्रश्न उठाएका छन्। प्रतिपक्षी दलका नेताहरूले प्राथमिकता गुमाएर आएको नीति तथा कार्यक्रमले मुलुकलाई संकटबाट बाहिर ननिकाल्ने प्रतिक्रिया दिएका हुन्। शुक्रबार नीति तथा कार्यक्रम सार्वजनिकपछि प्रतिक्रिया दिँदै नेताहरूले वर्तमान आवश्यकताको प्राथमिकता सरकारले सम्बोधन गर्न नसकेको पनि प्रतिक्रिया दिए। नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले सरकारले प्राथमिकता गुमाएर ल्याएको नीति र कार्यक्रमले मुलुकलाई संकटबाट बाहिर ननिकाल्ने बताएका हुन्। रिजालले सीमा अतिक्रमणको विषयमा सरकारलाई भरोसा गर्न सकिने कुरा नभएको समेत उल्लेख गरे। अन्तिम समयमा आएर अलिकति बोले पनि सरकारले गम्भीरता नदेखाएको आरोप लगाउँदै रिजालले अब सरकारले काम गरेर प्रमाणित गरेमा आफूहरूको साथ भने सधैँ रहने उल्लेख गरे।
सरकारले प्राथमिकता गुमाएको छ। प्राथमिकता गुमाएर बनेको कार्यक्रमले, प्राथमिकता गुमाएको नीतिले यो कहरबाट, यो सङ्कटबाट मुलुकलाई बाहिर निकाल्न सक्दैन। त्यसैले मैले अहिले पनि नम्रतापूर्वक सरकारलाई आग्रह गर्छु, यो 63 पेजको पानाको नीति र कार्यक्रम बिर्सिनुहोस्। प्राथमिकता के हो त्यतातर्फ कुरा गरौँ। नेपालको अर्थतन्त्रलाई उकास्ने उपाय, तल जान नदिने, उकास्ने नभनौँ, तल जान नदिने अहिले तत्कालका लागि के हो र आउने दिनमा यसबाट आएका अवसर र चुनौती दुईटैलाई सामना गर्ने कुराको त्यति छोटो कुराका लागि मात्रै अगाडि जाउँ भन्ने लाग्छ। सीमा अतिक्रमणको बारेमा अन्तिमसम्म उहाँहरूको केही आएन, अन्तिममा आएर अलिकति बोल्नुभयो। हामीले भरोसा गर्ने ठाउँमा अहिलेसम्म पाएको छैनौँ कि उहाँहरू सीमा अतिक्रमणको विषयमा साँच्चै गम्भीर हुनुहुन्छ भन्ने कुरा। सरकारले काम गरेर प्रमाणित गरोस्, हाम्रो सहयोग रहन्छ।
कांग्रेसका अर्का नेता शशाङ्क कोइरालाले कोरोना महामारीको अवस्थालाई ध्यान दिनुपर्ने भए पनि नीति तथा कार्यक्रमको ध्यान अन्यतिर गएको बताए। सरकारले कोरोना महामारी नियन्त्रणलाई जति ध्यान दिनुपर्ने हो त्यतातिर ध्यान नगएको नेता कोइरालाको भनाइ छ।
हाम्रो ध्यान अन्ततिर गएको जस्तो लाग्यो मलाई। मुख्य ध्यान हामीले चाहिँ नि कोभिडलाई नै हामीले सोच्नुपर्ने थियो अरे, तर सरकारले चाहिँ नि त्यसलाई प्राथमिकता नदिएको त होइन, दिएको छ, तर जति महत्त्वपूर्ण साथ दिनुपर्ने थियो मलाई लाग्यो त्यति दिएको छैन जस्तो लाग्यो।
त्यस्तै अर्का नेता प्रदीप गिरीले विश्व नै कोरोना संकटसँग जुधिरहेका बेला सरकारले पुरानै कुराहरूलाई दोहोर्याएको बताए। कोरोनाको सामना गर्न नेपालसँग पर्याप्त तयारी र स्रोत साधन नभएको उल्लेख गर्दै उनले नीति तथा कार्यक्रम एक हिसाबले हास्यास्पद रहेको उल्लेख गरे।
मलाई साँच्चै सोध्नुहुन्छ भने आज सारा विश्वले स्वीकार गरिराखेको छ कोरोनाका रूपमा, कोरोनाको महामारीका रूपमा, कोभिड-19को रूपमा एउटा अचिन्त्य, सोच्दै नसोचेको अत्यन्त खतरनाक चुनौती मानव जातिका सामु छ। प्रश्न नेपालको होइन, मानव जातिका सामु छ। र त्यसमाथि नेपालको समस्या त अझ विशिष्ट छ, अझ चर्को छ र अझ दुःखदायी छ। भारतले, चीनले त्यो संस्था यस परिस्थितिको सामना गर्न थोर बहुत भौतिक तयारी गर्दै गरेको र गरिसकेको देखिन्छ। हामीसँग त भौतिक तयारी पनि छैन, कदाचित भौतिक सामर्थ्य पनि छैन। त्यस अवस्थामा यस किसिमको पुनरावृत्ति गरिएको, बारम्बार उनै कुरा भनिएको, पुरानै कुरा दोहोऱ्याइएको र आम जनतालाई कुनै पनि आशा, आत्मविश्वास र भरोसा नदिने र यान्त्रिक रूपमा आजभन्दा 25 वर्षदेखि लगातार भन्दै आइएका योजनाहरू पुरा गरिनेछ, पुरा गरिनेछ, पुरा गरिनेछ भनेर मन्त्र जाप गर्नु साह्रै नै हास्यास्पद हुनु, कमसेकम हास्यास्पद, योभन्दा कडा शब्द प्रयोग नगरौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता राजेन्द्र लिङ्गदेनले पनि आर्थिक चुनौतीको सामना गर्नुपर्ने बेला ठोस नीति तथा कार्यक्रम नआएको बताए। भ्रष्टाचार निर्मूल गर्ने र नियन्त्रण गर्ने सरकारको प्रतिबद्धता कमजोर देखिएको नेता लिङ्गदेनको भनाइ छ।
आर्थिक चुनौतीहरूलाई सामना गर्ने ठोस नीतिको कार्यक्रमको अभाव देखियो। भ्रष्टाचार निर्मूल गर्ने, नियन्त्रण गर्ने प्रतिबद्धता अत्यन्तै कमजोर छ। र खास गरी अब यो कोभिड-19 पछि जुन ठुलो सङ्ख्यामा बेरोजगारी समस्या उत्पन्न हुन्छ, किन वैदेशिक रोजगारीमा रहेका लाखौँ मानिसहरू फिर्ता आउन सक्ने अवस्था छ। त्यसकारणले रोजगार प्रवर्धनका कुनै ठोस कार्यक्रमहरू देखिएन। आयात प्रतिस्थापन गर्ने र निर्यात प्रवर्धन गर्ने खालका कुनै कार्यक्रमहरू छैनन्। र समग्रमा भन्ने हो भने यो नीति तथा कार्यक्रमले आशा जगाउने काम गर्न सकेन।
यस्तै पूर्व अर्थमन्त्रीहरूले पनि सरकारले ल्याएको नीति तथा कार्यक्रमको आलोचना गरेका छन्। उनीहरूले नीति तथा कार्यक्रममा सरकार चुकेको उल्लेख गर्दै यसलाई बजेट मार्फत सुधार गरेर ल्याउने समय भने बाँकी नै रहेको उल्लेख गरेका छन्। पूर्व अर्थमन्त्री तथा नेपाली कांग्रेस नेता डाक्टर रामशरण महतले नीति तथा कार्यक्रममा सरकारको आत्मप्रशंसा ज्यादा रहेको आरोप लगाए। उनले विगतमा हामीले यो गर्यौं ऊ गर्यौं जस्ता नभएका कुरा पनि उल्लेख गरेको र आउँदो आर्थिक वर्षका भन्दा दीर्घकालीन कुरा समेटेर नीति तथा कार्यक्रम प्रस्तुत गरिएको बताए। नेता महतले कोरोना पछिको अर्थतन्त्रलाई कसरी पुनरुत्थान गर्ने जस्ता विषय पनि नीति तथा कार्यक्रमको प्राथमिकतामा नपारिएको आरोप लगाए। यस्तै पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारले अरूलाई मूर्ख सम्झेर यो नीति तथा कार्यक्रम ल्याएको आरोप लगाएका छन्। उनले नीति तथा कार्यक्रममा केही राम्रा कुरा भए पनि यस कोरोना भाइरसको संक्रमणले विश्वव्यापी रूपमै आर्थिक संकट ल्याएको विशिष्ट अवस्थामा नीति तथा कार्यक्रम अझ विशिष्ट हुनुपर्ने बताएका छन्। कोरोना प्रभावले नेपालको अर्थतन्त्र करिब करिब तहस नहस नै हुने अवस्थामा पुगेका बेला परम्परावादी ढङ्गले यो पनि गर्छु त्यो पनि गर्छु भन्ने तरिकामा नीति तथा कार्यक्रम आएकाले यो कार्यान्वयन हुन नसक्ने पनि भट्टराईको दावी छ।
यस सरकारले गरेका नीतिगत र प्रक्रियागत सुधारका कारण नेपालमा व्यवसाय गर्ने वातावरणमा उल्लेख्य सुधार आएको छ। आगामी वर्ष ठूला पूर्वाधार लगायतका उत्पादनशील क्षेत्रका परियोजनाहरूमा थप विदेशी लगानी आकर्षित गरिनेछ। भौतिक पूर्वाधार निर्माणको गतिलाई तीव्रता दिन, उत्पादन र उत्पादकत्व वृद्धि गर्न र सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउनका लागि राष्ट्रिय आय र बचत वृद्धि गरी लगानीको आधार सबल बनाइनेछ। आन्तरिक राजस्वलाई सार्वजनिक स्रोतको प्रमुख आधार बनाइनेछ। सार्वजनिक, निजी, सहकारी र सामुदायिक क्षेत्रको लगानी उत्पादनमूलक र उच्च प्रतिफलयुक्त कार्यक्रम तथा आयोजनामा केन्द्रित गरिनेछ। आयोजना व्यवस्थापनलाई सुदृढ बनाई विकास आयोजनाहरू निर्धारित समय, लागत र गुणस्तरमा सम्पन्न गरिनेछ। हाल सञ्चालनमा रहेका कार्यक्रम तथा आयोजनाहरूको आवश्यकता अनुसार पुनः संरचना तथा पुनः प्राथमिकीकरण गरिनेछ। सरकारी क्षेत्रबाट हुने पुँजीगत खर्चको गुणस्तरीयता कायम गरी पुँजी तथा सम्पत्ति निर्माण गरिनेछ। फजुल र अनुत्पादक खर्चलाई कटौती गरी चालु खर्चमा मितव्ययिता कायम गरिनेछ। व्यावसायिक पुनरुत्थानका कार्यक्रम सञ्चालन गरी उत्पादन प्रणालीलाई सबल बनाइनेछ। उत्पादन संरचना तथा आपूर्ति प्रणाली सुदृढ गर्ने गरी तुलनात्मक लाभका क्षेत्रहरूको पहिचान र प्रवर्धन गरिनेछ। उपलब्ध प्राकृतिक स्रोत, साधन र जनसाङ्ख्यिक लाभलाई उत्पादनमूलक क्षेत्रमा सदुपयोग गरिनेछ। अन्तर सरकारी वित्तीय हस्तान्तरणलाई उत्पादन, रोजगारी र नतिजासँग आबद्ध गरिनेछ। नेपाल सरकारबाट राष्ट्रिय स्तरमा सञ्चालित कार्यक्रमसँग नबाझिने र दोहोरो नपर्ने गरी प्रदेश र स्थानीय तहबाट विकास निर्माण र सेवा प्रवाहका कार्यहरू सञ्चालन गरिनेछ। माननीय सदस्यहरू, वर्तमान सरकारले अघि सारेको सदुपयोगको सिद्धान्त अन्तर्गत नेपालको सबै खाली जमिनलाई खेर जान नदिने र कृषि योग्य भूमिको पूर्ण उपयोग गरी सघन खेती प्रणालीका माध्यमबाट ठूलो परिमाणमा कृषि उत्पादन गर्ने नीति कार्यान्वयनमा ल्याइनेछ।